स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई वेयर हाउस जब देखाउँदैछु, वेयर हाउस एसोसिएट, सबै क्यानाडाको है त। र यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, म तपाईँलाई एउटा खुल्दैछ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यो आठवटा जब देखाउँदैछु है त। सबै वेयर हाउस एसोसिएट। हेर्नु, यो कहाँ छ हेर्नु त, लोकल क्वा भन्छ है त। लोकल क्वा founded in 2017, headquarter in Toronto हो कि, टोरोन्टोमा छ यो। ओके, अनि अलिक तल तान्नु, यो तपाईँले गर्नुपर्ने कामहरू, यो सेम कामहरू छ सबै, एउटा टिपिकल वेयर हाउसमा गर्नुपर्ने कामहरू लेखेको छ, मैले पढेको छु है त। अनि हेर्नु, यो चाहिँ हेर्नुपर्छ। अब तपाईँले what we are looking for, तपाईँसँग 2 वर्षको एक्सपिरियन्स हुनैपर्छ तपाईँलाई नि। अनि यो ऊ हुन्छ क्या, एमएस वर्ड भन्ने हुन्छ क्या, त्यो सायद तपाईँलाई सुन्नुभएको छ होला, तपाईँलाई चलाउन आउनुपर्ने हुन्छ र 55 वेट, 55 केजीको वेटलाई उठाउन सक्नुपर्ने हुन्छ भनेको physically you should be strong भन्न खोजेको है त। अनि हेर्नु, sit for long period of time and able to bend and twist। कमर के भन्छ त्यसलाई, बेन्ड भनेको चाहिँ त्यो मड्किने मर्किने पनि हुनसक्छ भन्न खोजेको होला है त है। अब यही कुरा छ तपाईँसँग, यो तपाईँले यहाँ मिट गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। एप्लाई गर्नलाई हेर्नु त, आफ्नो first name, last name, email ID, phone number, CV upload गर्नु। अनि यहाँ हेर्नु, यहाँ इम्पोर्टेन्ट छ, are you available to work in office 5 day work भने चाहिँ यस लेख्नु। Are you legally authorized to work in no लेख्नु पहिला सुरु है त। Are you, हेर्नु अब यहाँ, are you willing to undergo best background check हो, ब्याकग्राउन्ड चेक गरेर मेडिकल उसको लागि, पुलिस केसको लागि ओके यस भन्नु है त। अब यो हेर्नु त, will you now or in future require sponsorship for the employment visa status? Yes हो। हामीलाई के चाहिन्छ नि, हामीलाई भनेको स्पोन्सरसिप चाहिन्छ, without that you cannot apply. Okay, so यो कुरा लेख्नु। तपाईँको आफ्नो लिङ्कडिन एकाउन्ट छ भने यहाँ पेस्ट गरिदिनु, छैन भने छोडिदिनु। Can you, हेर्नु यहाँ लेखिदिएको छ, can you lift up to 50 KG उठाउन सक्नुहुन्छ, सायद यसैमा लेख्नु होला सबैजनाले त। अनि सबमिट गर्नु होला। ओके, सो टिपिकल काम छ, त्यति गाह्रो पनि छैन। त्यसपछि यो छ वेयर हाउस एसोसिएट, यो चाहिँ कहाँ छ भने नि, यो हेर्नु वेयर हाउस, यो पनि क्यानाडाकै हो। म चाहिँ त ठाउँ हेर्न खोजिरहेको छु, क्यानाडाको ठाउँ यहाँ लेखेको छैन। ओके, अब एप्लाई गर्नलाई एकचोटि हेर्नु न, यहाँबाट थाहा हुन्छ कि। अब हेर्नु, यो चाहिँ तपाईँले के गर्नुपर्छ भने यहाँ तपाईँले एकाउन्ट बनाउनुपर्छ। ओके, हेर्नु त, रेजिस्टर भनेर आएको छ है यो रेजिस्टर। अनि यो सब क्यानाडाको first name, last name, email ID, password र कन्फर्म पासवर्ड गरेर प्राइमेरी टेलिफोन हालेर रेजिस्टर गर्नु होला। के रेजिस्टर गरेपछि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ यो। तर यहाँ रिक्वायरमेन्ट पढ्नु होला, यहाँ रिक्वायरमेन्ट यहाँ हेर्नु, 70 केजीसम्म उठाउन सक्नुपर्छ अन रेगुलर बेसिस है त। Can ability to operate equipment up to 30 feet in the air, okay है त। बेसिक कम्प्युटर स्किल चाहिन्छ है त। सो तपाईँ छ हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। ओके, यो चाहिँ अर्को छ, यो चाहिँ वेयर हाउस एसोसिएट, यो कहाँ हो? An iconic Canadian company with over 100 year of helping companies to grow and succeed in Canada। चाहिँ कुनै कम्पनी छ यो है त। अनि तपाईँले के what you'll do भनेको के के गर्नुहुन्छ हेर्नु। म्यानुअल लेबरिङ भनेको सामान्य सामानलाई उठाउने भनेको है त, without equipment. What you'll bring, तपाईँ इन्ट्री लेभल जब रहेछ, no alter experience less than 6 month है, less than high school. Okay, so तपाईँले चाहिँ के गर्नुपर्छ भने हेर्नु त, first name, last name, postal code, email ID र आफ्नो रिज्युमेलाई अपलोड गर्नु र एप्लाई गर्नु। ओके, यो छ वेयर हाउस एसोसिएट, यो चाहिँ ओन्टारियोमा छ, अर्को या टोरन्टोमा छ, दुई ठाउँ छ। ओके, तपाईँले हेर्नु होला, what we offer नहेर्नु, what तपाईँलाई के के चाहिन्छ भनेर लेखेको हुन्छ यहाँ हेर्नु। यहाँ तपाईँले म्याच गर्नुहुन्छ कि हुन्न, यो चाहिँ हेर्नुपर्छ तपाईँले। ओके, अनि यहाँ तपाईँलाई चाहिने 2 वर्षको एक्सपिरियन्स हो, तपाईँले डिप्लोमा स्कुलमा हाई स्कुल डिप्लोमा गर्नुपर्छ भनेको होइन। अब यहाँ प्रिफर्ड क्वालिफिकेसन के छ? Knowledge of machines and tools, okay, अनि फोर्कलिफ्ट एक्सपिरियन्स छ भने राम्रो भनेको। ओके, एप्लाईमा क्लिक गर्नु। तपाईँले चाहिँ यहाँ हेर्नु, एप्लाई विथ my resume, यहाँ सिधै एउटा रिज्युमे अपलोड गर्नु, एप्लाई हुन्छ है। यहाँ क्लिक गर्नु, फर इक्जाम्पल देखाइदिन्छु म तपाईँलाई। हेर्नु, यहाँ आयो हो, आफ्नो रिज्युमेलाई अपलोड गर्नु, फोन नम्बर लेख्नु, आफ्नो कभर लेटर यो लेख्नै पर्छ, अप्सनल भनेको छ नि, तर you have to write it. Okay, why you are interested in this job है त, यो लेख्नु होला। अनि आफ्नो phone name, full name and email ID. Okay, यसलाई म ब्याक गएँ किनभने म तपाईँलाई लिङ्क छोड्नुपर्ने हुन्छ। त्यस्तै यो पनि छ, मैले सिधै कहाँबाट लिङ्क ताने, यो सिधै यहाँ आएँ, ब्याक जान मिलेन यहाँ है।
यो चाहिँ के छ भने यो पनि वेयर हाउसकै हो भन्नुभयो। यो चाहिँ तपाईँले गर्नु होला। मैले फोन नम्बरहरू हालेको छु, फर्स्ट नेम, लास्ट नेम होइन, इमेल आइडी हाल्नुहोस् अनि कन्टिन्यू कन्टिन्यू गर्दै जानुहोस् है। यो पनि जोइन our talent community, यो चाहिँ एजेन्सी हो है। क्यारियर सेन्टर पनि छ यहाँ, हेर्नु होला। यो पनि छ। यो चाहिँ कहाँ भने वेयर हाउस एसोसिएट यो लेखेको छ कतै, लेखेको छ कतै, अब कुन ठाउँको लेखेको छैन यो, तर क्यानाडाकै कुनै ठाउँको हो होइन। अनि ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी हेर्नु, तपाईँले गर्नुपर्ने कामहरू हो यो है। यो काम छ। अब के के चाहिन्छ, हाई स्कुल डिप्लोमा भनेको छ है त। अरू के के छ हेर्नु त, त्यति खास केही पनि लेखेको छैन। कम्प्युटर वर्क चाहिन्छ, कम्प्युटर स्किल चाहिन्छ है। सो सेम छ, त्यति गाह्रो छैन। तल तान्नु, यहाँ तानेपछि एप्लाई नाउमा क्लिक गर्नु अनि एप्लाई नाउमा खुल्छ होला सायद फर्म खुल्छ। अनि यो फर्म तपाईँले फिलअप गर्नु, रेजिस्टर गर्नुपर्छ तपाईँले। यहाँ रेजिस्टर गर्नुपर्छ, कन्सेन्ट यस गर्नु यहाँ, अनि रेजिस्टर गर्नुपर्छ। रेजिस्टर गरेपछि यो खुल्छ। यो खुलेपछि आफ्नो रेजिस्टर गर्नु अनि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। त्यस्तै यो छ वेयर हाउस एसोसिएट, यो कहाँको हो? यो ल्याभल भनेको चाहिँ क्युबेकतिर, यो क्युसी छ नि, क्युसी भनेको क्युबेक हो होइन। सो 1 इयर अफ एक्सपिरियन्स चाहिन्छ, 1 year industrial forklift experience strongly preferred भनेको छ है त। तपाईँ यस्तो छ भने चाहिँ एप्लाई गर्नु है। यसमा आउनु अनि के गर्नु भने यहाँ क्लिक गर्नु, यहाँ पनि कन्सेन्ट गर्नु अनि यहाँ पनि तपाईँले के गर्नुपर्छ, फर्म फिलअप गर्नुपर्ने हुन्छ। म ब्याक गएँ किनभने मैले छोड्नुपर्ने हुन्छ लिङ्क पछि तपाईँलाई। यसरी ब्याक गएँ, पछि तपाईँलाई लिङ्क छोडिदिनु पर्ने हुन्छ। तपाईँहरू राम्रोसँग पढ्नु होला यो। त्यसपछि यो छ युनियन वेयर हाउस एसोसिएट है। अनि एप्लाई नाउमा क्लिक गर्नु। पहिला त्योभन्दा अगाडि चाहिँ पढ्नु होला। एजुकेसन के छ, 1 इयर अफ एक्सपिरियन्स चाहिन्छ, high school, no experience is required। यो इन्ट्री लेभल जब हो है। तर के के चाहिन्छ, बेसिक कम्प्युटर स्किल हुनुपर्छ, 50 पाउन्ड उठाउन सक्नुपर्छ मजाले, बेसिक प्रब्लम सोल्भिङ है, सिम्पल सिम्पल कुरा छ। तल तान्नु, एप्लाई नाउमा क्लिक गर्नु, यहाँ we don't have account आउँछ। अब के गर्नु, तपाईँले चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ। आफ्नो इमेल आइडी हाल्नु, यहाँ इन्टर गर्नु, नेक्स्ट गर्नु, नेक्स्ट नेक्स्ट गर्दै जानु है त। जस्तै म तपाईँलाई देखाइदिउँ, अब म तपाईँलाई एउटा देखाइदिउँ। सोबाट मैले मेरो इमेल आइडी लेखेँ, नेक्स्ट गरेँ होइन। अब यसले इमेल आइडी बनाउँछ हो। अब प्रोफाइल बनाइन्छ मेरो, अनि त्यहाँ फर्म फिलअप गर्दै जानुपर्छ। अब हेर्नु आयो कि आएन, हेर्नु त, आयो नि। यो सबै फर्म फिलअप तपाईँलाई गर्नुपर्ने हुन्छ। ओके, सो म चाहिँ ब्याक गएँ, तपाईँलाई छोडिदिनुपर्छ मैले लिङ्क ब्याक। अब ब्याक जान मिल्दैन रहेछ फेरि है। मैले तपाईँलाई यही लिङ्क छोडिरहेको छु, यहीँबाट तपाईँले गर्नु होला, तपाईँको हुन्छ होला है त। सो सबै 1 2 3 4 5 6 7 8, यो 8वटा जबको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा छोडिदिन्छु एप्लाई गर्नको लागि। I hope तपाईँलाई आजको इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।